दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
यति बेला बिआरआईमा चाइना र नेपाल बिचको सम्झौता भयो।
हजुर हजुर
अब केही दिन अगाडि मात्रै हाम्रा प्रधानमन्त्री चाइना जाने बेलामा काङ्ग्रेससँग बिआरआई पास नगर्ने भनेर गएका थिए, तर त्यहाँ गएपछिको माहौल नै त्यस्तो बन्यो कि एक प्रकारले हो भने एकलौटी केपी शर्मा ओलीज्यूले बिआरआई पास गरेर आउनुभयो।
हजुर
हामी यो कुरा विषयमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ रासोपाका सभापति रवि लामिछानेलाई यति बेला पर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ, साथमा छविलाल जोशी र जीवी राई सहित। अब चितवनबाट रातारात हिजो कास्की पुर्याइयो, अब फेरि विराटनगर लग्ने, वीरगन्ज लग्ने तयारी गरिरहेको छ। हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ, तर कुराकानीको सुरुवात हामी यो बिआरआईबाटै गरौँ ल।
हजुर।
काङ्ग्रेसले अस्वीकार गरिरहेका थिए, जनताले पनि एक प्रकारले अस्वीकार नै गरिरहेका थिए, तर यति बेला केपी शर्मा ओलीले एकलौटी आफ्नो एकल निर्णयले बिआरआई पास गरेर आए भन्छन् धेरैजनाले। के भन्नुहुन्छ?
यो एउटा कुरो चाहिँ के छ भने अहिले विश्व सामु चाहिँ शक्तिशाली भएर उदाउँदै गरेको चाइना, जो चिनको चाहिँ बिआरआई प्रोजेक्टमा नेपालले सहभागिता जनाउनु अथवा चाहिँ नेपालले त्यसको अवसर पाउनु नेपालको लागि राम्रो हो। तर त्यसका पनि एउटा नर्म्स हुन्छ नि, यो राज्यका जिम्मेवार नीतिगत पास गर्नु पर्थ्यो र कार्यान्वयन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
होइन, यो सत्ता साझेदारी गरिरहेको अहिले यो गठबन्धन गरेर अगाडि बढिरहेको यो काङ्ग्रेसले भनेको पनि मानेन के। अस्ति यहाँदेखि जाने बेलामा 4 दिनको बसाइपछि चाइनाबाट आज नेपाल आउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री।
हजुर हजुर।
अब यो काङ्ग्रेससँगको सम्बन्ध पनि यात्रा पनि यतिसम्म मात्रै हो भन्ने जस्तो पनि देखिन्छ होला अब त, किनभने गठबन्धनको सरकार टिक्ला जस्तो देखिँदैन यसरी। केपी शर्मा ओलीको एकल निर्णयले यो बिआरआई पास गरेपछि।
अब यस्तो छ, गठबन्धनको सरकार त यसको लागि हो। अहिले चिनलाई बहाना बनाइयो भने पनि भ्रष्टाचारीहरूका फाइल लुकाउनको लागि र आफ्नो स्वार्थ पुरा गर्नको लागि बनेको दुई दलीय होइन, दुई व्यक्तिको चाहिँ साझेदारी गठबन्धन हो त्यो। उताबाट फर्केर आउँदा त्यो टुट्न सक्छ, त्यो पक्का हो। र जहाँसम्म कम्युनिस्ट र काङ्ग्रेस दुईटा एक भएर सत्तामा रहनु, सत्तामा बस्नु र त्यो उनीहरूले हामी फरक मत राखेर तर्क गर्नु भनेको सबैभन्दा पहिला त कम्युनिस्टसँग गएर काङ्ग्रेसले सत्ता साझेदार गर्नु नै गलत थियो। र अब बहाना के बनाएर छुटौँ भन्दाखेरि बिआरआई परियोजनालाई देखाएर छुट्न।
बिआरआईमा अलिकति एउटा क्वेसन कुरा गरौँ, यतै आएर कुराकानी गरौँ। जस्तो एकजना रामकृष्ण तुलाधर भन्ने एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ, यो कमेन्टलाई म लिएर कुराकानी क्वेसन यहाँलाई गर्नेछु।
हजुर हजुर
उहाँले लेख्नु भएको छ, सत्ता साझेदारी गरेको पार्टीको कुरा नमान्ने, जनताले नाइ भन्दा भन्दै पनि ओलीको एकलौटी निर्णयले बिआरआई पास गर्ने।
हजुर।
अब ओलीले यस्तो निर्णय किन गरेको, ओलीको बाउको आफ्नै मुलुक हो र यो देश भनेर एकजनाले कमेन्ट गरेको छ।
अब यस्तो के हो भने एउटा जिम्मेवार पर्सन विदेश भ्रमण जानुहुन्छ, दुई देश बिचको चाहिँ सम्बन्धलाई अझ मजबुत र बलियो बनाउने सवालमा जस्तो एमसिसीले देशमा आमूल परिवर्तन हुन्छ भनेर दुनियाँका जग्गा जमिनबाट चाहिँ मान्छे विस्थापित गरेर त्यहाँ के बन्दैछ त, एमसिसीका संरचना बन्दैछन्।
यो कमेन्टलाई कसरी तपाईँले टिप्पणी गर्नुहुन्छ सर, व्याख्या गर्नुहुन्छ?
त्यो पास गर्दा यहाँको जनतासँग सोध्नु परेन, यहाँको साझेदार दल पनि चाहिएन, कोही पनि चाहिएन। तर चाइनाबाट बिआरआई परियोजनामा प्रवेश गर्दै गर्दा चाहिँ यहाँको जनताले चाहिँ रङ र राइट भन्न पाउने अधिकार चाहिँ छ, तर जनतासँग होइन, साझेदार दलसँग र देशको हितको लागि चाहिँ राष्ट्रिय मुद्दाहरू लैजाँदाखेरि कम्तीमा पनि यहाँ छलफलको विषय बनाएर लानु पर्थ्यो। उहाँ गइसकेपछि यहाँ नगर्ने भनेर गएर उहाँ गएर गरेकोमा चाहिँ अलिकति फरक मत राख्नु स्वाभाविक हो।
त्यहाँ गएपछि स्थिति नै त्यस्तो बन्यो होइन, बिआरआई पास गर्नुपर्छ होइन।
त्यस्तो बन्यो कि बनाइयो,
यहाँदेखि जाँदाखेरि त हाम्रा प्रधानमन्त्रीले बिआरआई पास गर्दैनौँ भनेर सल्लाह गरेर गएका हुन् नि त सत्ता साझी गरेको पार्टीसँग।
त्यही त भन्दैछु त म। यहीँ छलफल गरेर हामी यो यो अवस्थामा चाहिँ बिआरआई पास गर्छौँ, यो यो अवस्था भयो भने गर्दैनौँ भनेर जानु पर्थ्यो। त्यहाँ यहाँ चाहिँ छलफलै भएन, विषय नै उठान भएन। उहाँ गएपछि एकाएक पास हुनुमा चाहिँ अलिकति सरकारले कतै गल्ती गर्यो कि नेतृत्व पङ्क्तिले चाहिँ काहीँ गल्ती गर्यो कि भन्ने कुरो चाहिँ हो।
तपाईँले भन्नुभयो एमसिसी पास गर्दाखेरि नागरिकलाई थाहा दिएन, अब के त्यहाँ त अब काङ्ग्रेसीहरूले पनि सहमति जनाए, तर बिआरआईमा चाहिँ किन खण्डन गर्छन् काङ्ग्रेसले भन्ने क्वेसन प्रश्न यहाँले अघि उठाउनुभयो, यो किन सर, के लाग्छ यहाँलाई एमसिसी पास
हजुर, यस्तो हो, एमसिसी पास गरेको अमेरिकासँग जोडिएको छ काङ्ग्रेस, बिआरआई पास गरिएको छ भारत चाइनासँग जोडिएको छ कम्युनिस्ट। कम्युनिस्ट शासकहरूले कम्युनिस्टलाई नै साथ दिएर बिआरआई परियोजना चाहिँ सम्झौता गर्न खोजे, काङ्ग्रेस त्यस कारणले मान्न चाहेन। यहाँ राजनीतिक रङभन्दा पनि, दलीय व्यवस्था भन्दा पनि बिआरआई सम्झौताले नेपालका नागरिकलाई हित छ कि छैन भन्ने कुरो चाहिँ बुझ्नु पर्यो कि।
के लाग्छ सर? तपाईँ प्रश्न पार्नुहोस् त, जनताको हितमा छ कि छैन बिआरआई?
मैले एकदम क्लियर भएर भन्दा के बुझ्छु भने नागरिकहरूलाई अहिलेसम्म अधिकांश प्रोजेक्टहरू जुन सन्धि सम्झौता हुन्छ भइसकेपछि पछि विभिन्न बहानाबाजीमा खोल्ने गरेको कारणले बिआरआई सम्झौता अहिले कम्तीमा पनि सम्झौता हुँदाहुँदै खोलेकोमा चाहिँ यो चाहिँ राम्रो पक्ष। र अब यसबाट हुने प्रत्यक्ष लाभको सवालमा नेपालले ऋण लिएर, नेपाललाई ऋण थम्याएर, नेपाललाई टाट पल्टाएर उसले लगानी गर्ने हो भने यो गलत। केही प्रोजेक्टहरू अनुदानमा, केही प्रोजेक्टहरू साझेदारीमा, केही प्रोजेक्टहरूलाई चाहिँ व्यवस्थापन गर्दाखेरि कम्तीमा पनि नेपालको हितलाई हुने गरी अबको कार्यदिशा अगाडि बढ्यो भने राम्रो।
होइन, बिआरआईमा त अनुदान नै छैन भन्छ सर। यो अब पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल हो भनेर त्यहाँ बनाइयो, त्यो पनि अहिले बिआरआई परियोजना अनुसार लोन नै हो नेपाललाई भनेर चाइनाले भनिरहेको अवस्था पनि छ होइन।
यस्तो हो। हजुर, बनाइयो। हजुर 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 हजुर,
यति बेला अब यो त्यसको जुन हामीले लोन लिएका थियौँ त्यसको हामीले ब्याजको अलिकति टुक्रा पनि तिर्न नसकेको अवस्थामा फेरि बिआरआईको रकम बिआरआई परियोजना भनेर त्यसरी ऋण लिँदै गर्दाखेरि त हाम्रो देश त पछि उनीहरूले बन्धकी लिएर राखेको जस्तो भनेर धेरैजनाले भनिरहेका छन्। त्यसरी त्यस्तो सम्भावना छैन हाम्रो देशको यो एउटा अर्थतन्त्रले धान्न नसक्ने होइन, गाह्रो हुँदैन हाम्रो देशलाई?
यस्तो हो। हजुर, यस्तो हो। तपाईँको के हो भने ऋणमाथि ऋण थपेर विकास गर्ने, सुन्नुहोस् न, अहिलेसम्म गरिएका विकासमा विश्व बैङ्कले दिएको पैसाको चाहिँ ऋण मिना भएको चाहिँ छैन। विभिन्न दात्री राष्ट्रहरूले दिएको पैसा पछि गएर मिना भएको चाहिँ छैन। चाइनाले पनि मिना गर्न सक्छ नि, ऊ त झन् विश्वमा चाहिँ नि उदाउँदै गरेको चाहिँ शक्तिशाली देश
नेपालको लागि असल छिमेकी बन्न सक्छ होइन?
बन्न सक्छ। त्यस कारणले सकारात्मक पनि हेर्न सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो बिआरआई परियोजनाले नागरिकको हितमै छ यो यहाँले भन्नु।
यस्तो एउटा छिमेकी राष्ट्रसँग, भारतसँग हामी सबै सन्धि सम्झौता गर्दा हामी क्रियाको प्रतिक्रिया सरल भाषामा दिन्छौँ। चाइनासँग चाहिँ बिआरआई परियोजनामा सम्झौता गर्दै गर्दा सर्वस्वै सिद्धियो भनेर तर्क गर्छौँ, त्यहाँनिर अलिक गलत हो कि। पहिला चाहिँ हामीले समीक्षा गर्नु पर्यो, त्यहाँको सम्झौताले यहाँको नागरिक कति लाभदायी हुन्छ या त कति बेनिफिट लिन सक्छ यहाँकोले भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
अब सर यो एक प्रकारले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार, दुई तिहाईको सरकार, अब बिआरआई पास एमाले मात्रै गर्यो भनेर खण्डन गर्छन् नै हो पक्कै।
हजुर हजुर,
अब यो सरकार टुक्रिसके पछाडि फेरि वाम गठबन्धन बन्ने भन्ने जस्तो कुराहरू पनि आइरहेछ।
अब यस्तो हो, अब यो
तपाईँलाई के लाग्छ सर, यो अब के काङ्ग्रेसलाई छोडेर अब फेरि पनि एमाले र माओवादी मिलेर के सरकार बनाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो अब राजनीतिमा यो हुँदैन भन्ने कुरो त हुँदैन। जहाँसम्म लाग्छ एमालेसँग जोडिएर माओवादीले सरकार नबनाउला जस्तो लाग्छ मलाई। गठबन्धनमा साझेदार सम्झौता एउटा हुनु, एउटा नैतिक समर्थन गर्नु होइन, तिमीहरू चलाऊ हामी समर्थन गर्छु भन्नु एउटा पाटो रह्यो भने सत्तामै सामेल हुँदैन होला जस्तो लाग्छ।
तर प्रचण्डले त हिजो मात्रै अभिव्यक्ति दिइसक्नुभयो, नागरिकहरूलाई सडकमा आउनु, हामी अब कसैसँग पनि गठबन्धन गर्दैनौँ, एकल रूपमा हामी अगाडि बढ्छौँ भनेर भन्नुभयो।
अब एउटा यस्तो छ, अब चाहिँ एउटा कुरो के छ भने काङ्ग्रेस एमाले गरेको अहिलेको जुन छ नि जुन भ्रष्टहरूलाई जोगाउने कार्यको विरुद्धमा नागरिक आवाज उठाउन जरुर छ, उठिसकेको पनि छ। सल्किएको आगो अहिले चाहिँ के भने धिप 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 मात्रै छ, नबलेर मात्र हो। यो परिवर्तन निश्चित छ। त्यस कारणले यो प्रचण्ड पनि अलि चलाक हुनुहुन्छ। यो रोल चाहिँ कम्तीमा पनि अहिले मैले प्ले गरेँ भने गेम पक्कै हुन्छ भन्ने होला जस्तो लाग्छ।
सर, हामी अन्तिममा छौँ। अन्तिममा यहाँको हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि के छ?
अब यस्तो सम्पूर्ण नागरिकलाई कम्तीमा पनि सत्य तथ्य र यथार्थ चिजलाई चित्रण गरौँ। राम्रा पक्षमा चाहिँ नि कम्तीमा पनि बहस छलफल र चाहिँ नि चेतनाका कुरा फैलाउने काम गरौँ। जुन गलत कुराहरूलाई लिएर हामी क्रिया प्रतिक्रिया दिने कर्महरू चाहिँ छोडौँ र एकजुट हुन आह्वान गर्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।